आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। आउनुहोस् साथीहरू, तपाई हामी सबैजना मिलेर एउटा अभियान सञ्चालन गरौँ। हामीले वर्षेनी विभिन्न शीर्षकमा सरकारलाई कर तिरिरहेका छौँ। चाहे हाम्रो आधारभूत आवश्यकता पूर्ति गर्नको लागि जति सामग्रीहरू प्रयोग गरिन्छ ती सम्पूर्णमा हामीले सरकारलाई कर तिरिरहेका छौँ। घरको कर भन्नुहोस्, जग्गाको कर भन्नुहोस्, अन्य सम्पत्तिको कर भन्नुहोस्, हामीले खाने खानेकुराहरूको कर भन्नुहोस्, लगाउने लत्ता कपडाहरूको कर भन्नुहोस्, सवारी साधनको कर भन्नुहोस्, विदेशबाट रेमिटेन्स मगाउँदाखेरि पनि हामीले सरकारलाई कर तिरिरहेका हुन्छौँ। यही हामीले अन्य कुनै व्यवसाय चलाउँदाखेरि होस्, जुनसुकै कुरामा पनि प्रत्येक पाइला पाइलामा हामीले सरकारलाई कर तिरिरहेका छौँ। हामीले 5% देखि 300% सम्म सरकारलाई कर तिरिरहेका छौँ। आज हामीहरूले हिसाब गरौँ त, तपाईँले एक वर्षमा सरकारलाई कति कर तिर्नु भएको छ हिसाब गर्नुहोस्। हामी सबैजनाले हिसाब गरौँ त कति कर हामीले सरकारलाई तिरेका रहेछौँ। हामीसँग पैसा छ भने छ, छैन भने ऋण खोजेर हुन्छ कि कसरी हुन्छ, हामीले भनेको समयमा सरकारलाई कर तिर्छौँ। यदि हामीले एक दिन पनि ढिला गरियो भने सरकारले पेनाल्टी अथवा जरिवाना तिराउँछ भन्ने डरले पनि हामीले सरकारलाई कर तिर्छौँ। तर हामीले त्यो दुःख गरेर ऋण खोजेर कर तिर्ने बेलामा यो कुरा हेक्का राख्दैनौँ कि हामीले त्यो कर सरकारलाई किन तिरिरहेका छौँ र हामीले तिरेको त्यो करको रकम कहाँ गइरहेको छ भनेर। साथीहरू, हामीले सरकारलाई कर सामाजिक सुरक्षाको लागि तिर्छौँ, देशको विकास गर्नको लागि तिर्छौँ, देश र जनताको सुरक्षाको लागि भनेर तिर्छौँ। प्राकृतिक विपत्ति परेको बेलामा सरकारले जनतालाई हेरोस्, जनताको रक्षा गरोस् भनेर तिर्छौँ। शिक्षा, स्वास्थ्य, रोजगारी सम्पूर्ण कुराहरू सरकारले जनतालाई दिलाओस् भनेर तिर्छौँ। तर आजको दिनसम्म हाम्रो लागि सरकारले कति काम गर्यो त? हो, कर्मकाण्डीको लागि मात्रै केही कुराहरू त गरेको छ, तर के त्यति हाम्रो लागि पर्याप्त छ त? छैन भने हामीले त्यो दुःख गरेर तिरेको कर कहाँ गइरहेको छ त? होइन, कसैले पनि केही कुरामा अलिकति लगानी गर्यो भने त त्यसको प्रतिफलको हेक्का राख्छ। तर हामीले त दुःख गरेर सरकारलाई कर तिरिरहेका छौँ, फेरि पनि हामीले सोच्दैनौँ कि हाम्रो कर कहाँ गइरहेको छ, के को लागि उपयोग भइरहेको छ भनेर। त्यसकारण साथीहरू, सबैभन्दा पहिला तपाईँहरूले एक वर्षमा सरकारलाई कुन कुन शीर्षकमा कति कति कर तिर्नु भएको छ भनेर हिसाब गर्नुहोस् र मैले त्यो तिरेको करले कहाँ के भइरहेको छ त भन्ने कुराको पनि हामीले जानकारी पाउनुपर्छ। त्यो हाम्रो सूचनाको हक हो, त्यो हाम्रो सञ्चारको हक हो। साथीहरू, आफ्नो अधिकार सबैजनाले प्रयोग गरौँ। आज हेर्नुहोस् त, तपाईँ हामीले दुःख गरेर तिरेको कर सही ठाउँमा सदुपयोग नहुँदाखेरि देशको अवस्था के छ, हामी नेपालीको अवस्था के छ? हामीले खाने केही पनि कुरा हाम्रो देशमा उत्पादन हुँदैन। 1-2% उत्पादन भएर हाम्रो लागि त्यो पर्याप्त छैन। हामीले लगाउने लत्ता कपडाहरूदेखि लिएर सवारी साधनहरूदेखि लिएर कुनै पनि कुराहरू, सामान्य एउटा लुगा सिलाउने सियो र खेल्ने ताससम्म हामीले विदेशबाट आयात गर्छौँ। हाम्रो अवस्था त्यो छ। हाम्रो देशमा चालु पुँजी छैन। हाम्रो जति बजेट छ त्यसको 15 देखि 20% मात्रै विकास खर्चको लागि छुट्टिन्छ, बाँकी पैसा यत्तिकै सिद्धिन्छ। र 15 देखि 20% को पनि टोटलको तपाईँको 33 देखि 45% जति त भ्रष्टाचार हुन्छ भने कसरी हाम्रो देशको विकास हुन्छ? के हामी अब यो कुरामा सचेत नहुने? हामीले आँखा बन्द गरेर सरकारलाई वर्षेनी भनेको टाइममा कर तिर्ने, ऋण गरेर हुन्छ कि धन भएर हुन्छ कि कसरी हुन्छ तिर्ने, तर आफूले तिरेको कर कहाँ के भइरहेको छ भन्ने बारेमा नजान्ने? के त्यो कर देशको लागि र हामी जनताको लागि उपयोग भइरहेको छ त? छैन साथीहरू। हामीले तिरेको त्यो कर यी भ्रष्टाचारीहरू, यी विकास विरोधी धमिराहरूले चुसिरहेका छन्। जसरी जुकाले मान्छेको रगत चुस्छ नि, त्यसरी नै यिनीहरूले पनि तपाईँले हामीले तिरेको कर अथवा राजस्व चुसिरहेका छन्। त्यसकारण साथीहरू, यी विकास विरोधी धमिरा भ्रष्टाचारीहरू को को हुन् भनेर हामीले चिन्न आवश्यक छ। हामीले चिन्ने प्रयत्न गरौँ साथीहरू। हाम्रो देशमा भ्रष्टाचार किन हुन्छ? हाम्रो देशको कानुन र संविधानको कारणले हुन्छ साथीहरू। हाम्रो देशमा जसले भ्रष्टाचार गर्छ, जो भ्रष्टाचारी छ नि, त्यसको संरक्षण हाम्रो देशको संविधान र कानुनले नै गर्छ। यदि ठुलो ओहदामा पुगेर कसैले भ्रष्टाचार गर्छ भने त्यसलाई त भ्रष्टाचारी होस् भनेर कारबाही गर्ने कानुन हामीसँग छैन। होला प्रत्यक्ष रूपमा संविधानमा त भनेको होला भ्रष्टाचारीहरूलाई कारबाही गरिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू धेरै संस्थाहरू पनि छन्, आयोगहरू पनि छन्, तर ती आयोगहरूले कारबाही गर्न सक्दैनन्। किन सक्दैनन् त भने कसैले भ्रष्टाचार गरेको छ भने ऊ कसरी बाँच्ने भन्ने कानुन पनि हाम्रो संविधानमा संरक्षित छ। विभिन्न कानुनी छिद्रहरू त्यहाँ बनाइएको छ कि कसैले ठुलो नीतिगत भ्रष्टाचार गर्यो भने त्यो कुनै पनि हालतमा भ्रष्टाचारको दोषी कहलिनै सक्दैन, किनकि उसलाई कानुनले नै संरक्षण गरेको छ। यस्तो खालको कानुन त यी भ्रष्टाचारीहरू सबैजना मिलेर भोलि हामीले देश लुट्यो भने पनि हामी सुरक्षित हुनुपर्छ, हामीलाई कानुन त कसैले पनि केही गर्न सक्दैन, कुनै पनि आयोगले कारबाही गर्न सक्दैन भनेर बनाएका छन्। त्यसकारण साथीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा देशका अन्य अङ्गहरू अथवा आयोगहरूले यी भ्रष्टाचारीहरूलाई कारबाही गर्दैन, ती फाइलहरू सधैँ सडेर जाने हुन्, ती फाइलहरूमाथि कहिल्यै पनि आउँदैनन्। त्यसकारण जब हामी देशभक्त नेपाली नागरिकहरू आफ्नो आफ्नो ठाउँबाट सचेत भयो भने, आफूले तिरेको एक एक रुपियाँ करको हिसाब खोज्यौँ भने यो भ्रष्टाचारको अन्त्य आफै हुनेछ। र जो जो भ्रष्टाचारीहरू छन्, जसले कति कति भ्रष्टाचार गरेका छन् भन्ने कुरा यदि हामीले आफ्नो सूचनाको र सञ्चारको हक प्रयोग गरेर खोज्न थालियो भने साथीहरू केही दिनमा नै पत्ता लगाउन सकिन्छ। र नेपालको अदालत होस् अथवा आयोग होस्, कसैले पनि यदि तिनीहरूलाई कारवाही गर्न सकेन भने तपाईँ हामी देशभक्त नेपाली जनताको जनअदालतको कठघरामा तिनीहरूलाई उभाएर जनकारवाही गर्न पनि हामीले सकिन्छ साथीहरू। त्यसकारण सबैजना सचेत बनौँ र हामीले वर्षभरिमा सरकारलाई कुन कुन शीर्षकमा कति कति कर तिर्छौँ, कृपया त्यो करको लेखाजोखा गरौँ। जय मातृभूमि।